सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
पछिल्लो समय देशमा बढ्दै गएको भ्रष्टाचार विरुद्धका युवा अभियन्ता जुम्लाका ज्ञानेन्द्र बहादुर शाही अहिले नेपाली जनताका प्रिय पात्र बनेका छन्। भ्रष्टाचार विरुद्ध बोल्दै आएका उनले सुर्खेतमा प्रदेश नम्बर 5 को सरकारले भ्रष्टाचार गरेको भन्दै कार्यक्रम गर्दा उनलाई प्रहरीले पक्राउ गरी चरम यातना दिएको छ। प्रहरीले पक्राउ गरे लगत्तै काठमाडौँ ल्याइए पनि उनलाई प्रहरी भ्यानभित्र नै प्रहरीले निर्घात कुटपिट गरेको हो। काठमाडौँको टेकुमा प्रहरी हिरासतमा राखिएको उनलाई मानव अधिकारकर्मीहरूको दबावमा उपचारको लागि वीर हस्पिटल लगिएको हो। अहिले ज्ञानेन्द्र शाहीलाई वीर अस्पतालको ट्रमा सेन्टरमा राखिएको छ। उहाँको स्वास्थ्य स्थितिमा पनि क्रमिक सुधार हुँदै गएको छ, तर सुधार सन्तोषजनक भने छैन। खाना खाँदा भमिट गरिरहने, रिहाँटा लाग्ने भइरहेको उहाँका निकट उपचारमा संलग्नहरूले बताएका छन्। उनको स्वास्थ्यमा सुधार हुन अझै समय लाग्नेछ। प्रहरीले टाउको, खुट्टा र शरीरका विभिन्न भागहरूमा चरम यातना दिएकाले उहाँको मानसिक अवस्था पनि ठिक नरहेको उहाँका निकट व्यक्तिहरूले बताउनु भएको छ। भ्रष्टाचारका विरोधी एक अभियन्तालाई यसरी प्रहरीले नै चरम यातना दिएको घटनाले जनताहरू आक्रोशित भएका छन् र उनको पक्षमा जनता तथा विभिन्न सङ्घ सङ्गठनहरूले आवाज उठाइरहेका छन्। सोमबार प्रहरीले बयानका लागि उहाँलाई हस्पिटलबाट बाहिर लगेको छ। यसरी प्रहरीले उहाँलाई लाँदै गर्दा उहाँको समर्थनमा जम्मा भएका जनताहरूले हस्पिटल परिसरमा नै उहाँको समर्थनमा नारा जुलुस गरेका छन्। उहाँको रिहाईका माग गरेका छन् भनेदेखि सरकार तथा प्रहरीको भर्त्सना गरेका छन्। साथै उहाँको समर्थनमा र उहाँको रिहाईको माग गर्दै स्वतन्त्र युवा केएन बस्याल आमरण अनसनमा बसेका छन्। भ्रष्टाचारबाट जनताहरू आजित भइरहेको अवस्थामा सरकार र प्रहरीको चौतर्फी आलोचना भइरहेको छ भने ज्ञानेन्द्रको पक्षमा जनमत बढ्दै गइरहेको छ। यसबारेमा तपाईँको धारणा के छ? कृपया कमेन्ट गर्नुहोला।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।